हेलो, नमस्ते अनि जोले सम्पूर्ण साथीहरूलाई है, अनि welcome back to my little YouTube च्यानलमा। र फेरि लगभग यो 2 हप्तापछि चाहिँ फेरि म अर्को एपिसोड 31 लिएर आउँदैछु। र आजको के भिडियो छ भन्ने कुरा होइन, अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले ए बाटो मात्रै देखाएर हिँडे भन्नुभयो होला होइन। यो यस्तो पिसफुल ठाउँ लिएर आउँदैछु मैले तपाईँहरूलाई है। मैले हाइलाइट साइलाइट केही पनि राखेको छैन होइन, अनि टाइटलमा पनि केही मेन्सन गर्दिनँ होइन, टाइटल त मेन्सन गरिदिन्छु। अनि यस्तो पिसफुल ठाउँमा चाहिँ लिएर आएको छु तपाईँहरूलाई होइन। म 3-4 चोटि पनि आइसकेँ यो ठाउँमा। र त्यतिखेर चाहिँ मैले भिडियोहरू चाहिँ बनाएको थिएन, तपाईँहरूलाई देखाएको चाहिँ थिएन। सर्ट भिडियो चाहिँ एउटा दुईवटा फाटफुट देखाएको थिएँ। र आज चाहिँ म तपाईँहरूको लागि भनेर एउटा मजाको भिडियो लिएर आउँदैछु होइन। के कस्तो लाग्छ, कतिजना साथीहरू आइसक्नु भएको होला होइन, उहाँहरूलाई चाहिँ थाहा छ यो ठाउँको बारेमा। र आज चाहिँ नआउने साथीहरूको लागि चाहिँ यो यस्तो दामी हुनेछ है, रमाइलो हुनेछ। अहिले चाहिँ म ठ्याक्कै त्यही ठाउँमा छु। र हामी दुईजना सुरेन्द्र दिसुवा मिजु अनि र म दुईजना भएर चाहिँ हामी आउँदैछौँ। मान्छेहरू टन्नै हुनुहुन्छ यहाँ होइन, घुम्न आउने या बस्न आउने। यति दामी ठाउँ छ कि है, हरियाली ठाउँ, बस्न मिल्ने, आनन्दको शीतल हावा, माथि आकाशमा मजाले चराहरू उड्ने है, नाचिराख्ने चराहरू उड्दै नाच्ने, यस्तो ठाउँ आनन्दको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा है। यता साथी आउनु न साथी है, दुईजना भएर आउँदैछौँ। साथी पनि अब दुईचोटि काठमाडौँ भयो, अस्ति चन्द्रगिरी हिलतिर गयो। आज चाहिँ यतातिर लिएर आउँदैछु। जुन ठाउँ हो त्यो ठाउँ हो सिकाली। यो थोरै कान्तिकुनाबाट भित्र आएर भैँसेपाटीको बाटो हुँदै आइयो भने चाहिँ त्यहाँबाट सिकाली जाने बाटो कहाँ हो भन्ने सोध्नुहुन्छ भने सबैजना साथीहरूले भन्न सक्नुहुन्छ, भन्नुहुन्छ तपाईँहरूलाई सिकाली जाने बाटो। यस्तो पिस छ कि ठाउँ, यस्तो दामी छ है।
안녕하세요.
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 친구도 सुरेन्द्र दिसुवा।
제 이름은 수렌드라 디스와입니다. 우리는 지금 시칼리 왔습니다.
왔습니다.
지금 여기 보면은 너무 좋습니다.
उहाँ चाहिँ उहाँ चाहिँ कोरियादेखि आउनुभएको, नेपाली पनि होइन, नेपाली बोल्न जान्नुहुन्न, जहिले कोरिया मात्रै।
नेपालमा 조금 조금만 아는데
ल, आज चाहिँ कोरियन मान्छेलाई लिएर चाहिँ यतातिर आउँदैछौँ है।
사람이 너무
यस्तो दामी छ है ठाउँ, हेरौँ है, तपाईँहरूले पनि रमाइलो हुनेछ यो ठाउँ आज देखेर। यस्तो दामी त दामी छ।
सक्कु जनन के वेलकम बा, हमरे सिकाली आइल बाटी।
गाउँ भिडियो क्या तिन।
हमरे सक्कु जने सिकाली आइल बाटी घुमे और। और यी जौन जौन मनै भिडियो हेरत बाटी वो हमार मिजुक युट्युब च्यानल के सब्सक्राइब कर दियो, उहे कहे चाहतो। और हमार हाथ एक ठो घंटी टना रहत, वो बेल बटन पे टिक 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 कर दियो।
ल ठिक छ। भोजपुरी?
This is Chaudhary.
Chaudhary, हो चौधरी भाषा पनि आउँदैछ कोरियाको मान्छेलाई यार, आत्तेरिका। यस्तो पनि यार।
अब हम बोले जात बानी भोजपुरी भाषा। हमरा के आइल बानी जौन ई ललितपुर जिल्ला में सिकाली मंदिर में हन। भोजपुरी तनी बढ़िया से बोले ना आवाला हमके। बहुत बढ़िया बा, बहुत अच्छा बा। तनी मोटाइल बाटी, तनी पेट लौकत। तनी शरम लागत। बंद करो तोहार भिडियो।
तपाईँलाई चाहिँ साथीको चाहिँ दुई तिन भाषा बोल्न सक्नुहुन्छ, उहाँलाई चाहिँ एकदम मल्टी ट्यालेन्ट मान्छे भाषाहरूमा है। हामी चाहिँ आउँदैन नेपाली मात्रै। तपाईँलाई यो ठाउँमा है सिकालीको यस्तो दामी ठाउँ देखाउँछु म है।
ल।
यस्तो दामी छ यो ठाउँ है, यस्तो बादल पनि कस्तो दामी देखिरहेछ। अनि यो ठाउँ चाहिँ हरियो है। यता तलतिर चाहिँ कृषि फार्महरू छ, सबै यहाँ कृषिहरू गर्नुहुँदो रहेछ। अनि तलतिर चाहिँ पुरै धान बालीहरू पनि छ। यता चाहिँ पार्किङ एरिया भयो। यता चटपट चटपट खाने नास्ता सास्ताको लागि चाहिँ यतातिर मन्दिर है। आकाशको बादलहरू चाहिँ यति मजाको देखिन्छ यहाँबाट चाहिँ। अब घाम डुब्दैछ बिस्तारै है।
घाँस त्यस्तो दामी छ कि यहाँ आनन्दले यहाँ सुतेर चाहिँ मजाले बस्न सकिन्छ। ल यसरी मजाले मिचु, मेरो मिचु चाहिँ मजाले सुत्नु होइन, यो तरिकाले सुतेर चाहिँ आनन्दले यहाँ रमाइलो गर्न सक्नुहुन्छ है। अहिले थोरै तलको बाटो पनि हामी जानेछौँ अहिले तल। यताको चाहिँ यस्तो छ है, आनन्दको। माथिको बाटो चाहिँ म देखाएँ, अनि फेरि तल गएर चाहिँ तपाईँहरूलाई देखाउँछु। कति आउँछन् कि मान्छेहरू यहाँ। ओके, फेरि हामी चाहिँ यतातिर माथिबाट हेऱ्यौँ, तलतिर गएर चाहिँ हेर्नुहुन्छ।
कस्तो कालो निकाल्ने,
कालो मान्छे कालै देखिन्छ। ए कोरियन मान्छे नेपाली पनि बोल्न जान्दो रहेछ नि है।
मिजु भन्दा कस्तो कालो निकाल्ने त्यो क्यामेरा पुस्नु गयो
पर्दैन। तलतिर जाँदैछौँ हामीहरू। तलबाट चाहिँ कस्तो माहौल देखिन्छ तपाईँहरूले देखाउँछु। मैले त अलरेडी देखिसकेको छु होइन, दामी देखिन्छ।
मिजुलाई देखाउँछु
मिजु पनि बहुत हेर्छ हो नि मान्छे त। मिजु भित्र एक्लै सिङ्गल हुनुहुन्छ, कोही हुनुहुन्छ भन्दैछ है।
क्यामेरा कालो आएर चान्स हान्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी चाहिँ नखुला मलाई अहिले, त्यहाँ बायोमा राखिदिनु
बायोमा मेन्सन गरिदिन्छु म। यहाँ घोडा नि रहेछ है, घोडा देख, घोडा चढेर चाहिँ इन्टरटेनमेन्ट गर्नु सक्नुहुन्छ है यसरी। ल यहाँ छतमा बसेको चाहिँ मान्छेहरू सब रमाइलो गर्दैछन्। अहिले अघि यहाँ सुटिङ चल्दै थियो, सकियो अहिले चाहिँ। यो सिकाली भनेको छ होइन, सिकाली मन्दिर भनेर होइन। सिकाली मन्दिर चाहिँ खास यो चाहिँ हो है, यही नामले चाहिँ यही मन्दिरले चाहिँ परिचित ठाउँ। सबैजना सिकाली मन्दिर भन्छ यो ठाउँलाई चिनेर चाहिँ आउनुहुन्छ। सुटिङ हुने पनि यही ठाउँ हो। ओके, यिनीहरू बाहिर ब्याकग्राउन्डहरू चाहिँ यस्तो दामी छ, सब चौरै चौर है, घाँसै घाँसले भरिएको, आनन्दले सुतेर बस्नु मिल्ने, हावा पनि चलिरहेको छ। अहिले चाहिँ चराहरू चाहिँ यतातिर चाहिँ कागहरू चाहिँ रहेछन् है, उड्दैछन् कोही, यस्तो मजाले नाच्छन् कि कागहरू के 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 आउँछन् चराहरू पनि। ल यो चाहिँ बागमती नदी बग्दै आएको है, सबैको यहाँ मिक्स भएर आउँछ।
बागमती नदी, चोभार नदी चोभारबाट काटिएर आएर यहाँ यही बाटो हुँदै बग्ने रहेछ।
कृषि फार्महरू चाहिँ यस्तो दामी देखिन्छ यहाँ, कति कृषि गर्नु हुँदो रहेछ यहाँ मान्छेहरूले।
कतै हरियाली छ।
यो ठाउँ चाहिँ यस्तो पिस छ कि है, मैले कति भनिसकेँ है, तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ सक्नुहुन्छ।
साह्रै मन नेचर मन
नेचर लभरहरूको लागि चाहिँ बवाल ठाउँ छ यो। यहाँदेखि है बादलहरू यस्तो पिस देखिन्छ यार, यस्तो मजा के। अघि हामी त्यो पारी थियौँ, पारीदेखि त वारी आइसक्यौँ। मान्छेहरू पनि कति आउनुहुन्छ कि यहाँ। साँझ साँझतिर यस्तो रमाइलो हुन्छ यहाँनिर, अलिक शीतल हावा चल्छ कि। ल चराहरू पनि कस्तो मजाले उड्दैछन्, नाच्दैछन्, यस्तो पिस। खोला हेरौँ न होइन, बागमती उता चोभारको चरा आएको खोला चाहिँ यस्तो दामी मकैबारी। प्लटिङ, पुरै प्लटिङ गरिसकेको रहेछ। पहिला चाहिँ प्लटिङ गरेको थिएन भने म आउँदाखेरि त पहिला नि। ए, यहाँ घर बनायो भने त बर्बाद हुन्छ यार।
त्यो त जान्छ। भरे। ठुलो आउँदा त्यो पुरै।
यता पुरै आउँछ। बाढी आयो भने त।
अहिले त खाना बनाएर ल्याएर आएर बसेर खाएर।
आफैले यही घरैबाट होइन, केही चिजहरू बनाएर ल्याएर यहीँ बसेर चाहिँ। तर यहाँ चाहिँ अलाउड छैन होइन, बङ्गुरहरू मासु सासु ल्याउनु त थाहा भएन, तर यो पूजा गर्ने ठाउँमा चाहिँ बङ्गुरहरू, खसी ससी कि कुखुरा सुखुरा काट्न चाहिँ मनाइ रहेछ। आफैले ल्याएर चाहिँ पाइन्छ होला, पाइन चाहिँ अब अलिक सेपरेट तरिकाले चाहिँ बसेर खाँदा नि हुन्छ होला।
यताबाट।
के घुम्दैछु है, यस्तो मजाको हावा चलिरहेको छ सर र। दोलो
मान्छे कालो हो कि क्यामेरामा यस्तै हो कि? ओहो, यता फर्किनुहोस् त मिजु। तलदेखि माथिसम्म सबै कालो
हामी एक राउन्ड हान्दैछौँ है मजाले। सिकाली छेउको। पिकनिक स्पोट यो त्यहाँ माथि पनि जानुपर्छ। यो माथि छ। पिकनिक स्पोट चाहिँ यहाँ रहेछ है। रमाइलो गर्दैछु त्यहाँनिर। हजुर, गइहाल्ने? उहाँ माथि जाऊँ न एकलट, त्यहाँबाट चाहिँ सबैबाट यसो देख्यौँ अनि जाऊँ। नहीं, नहीं खिचल बा, उधर जाके उधर से खिचल बा।
खींच लेली हो, ऊ धारा।
ऊ त्यहाँ के, ऊ त्यो घरबाट के? घरबाट। मेरो यहाँ ओके, हामी चाहिँ अब लाग्छौँ होइन, फाइनल फाइनल गर्छौँ। ऊ यहाँ माथि घरमा गएर चाहिँ त्यहाँबाट चाहिँ सबै एक राउन्ड हानेर अनि
सेट पारिदिनु।
हानेर अनि त्यहाँबाट चाहिँ भिडियो खिचेर चाहिँ हामी अनि घरतिर फर्किनेछौँ है। ओके, ल, ओके, हामीले यो मन्दिरको थोरै साइडमा भएको घरमाथि छतमा चढेर चाहिँ भिडियो लिँदैछौँ है। यहाँबाट चाहिँ सबै एक राउन्ड हानौँ न, कस्तो देखिरहेछ। यस्तो पिस है। ल साथीहरू है, आजको सिकालीको यात्रा पनि सक्यो है। राम्रो छ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ सिकालीमा, पिस छ, आनन्दको शीतलो ठाउँ बस्नलाई। र हामी पनि अब जान लागेको, बस्यौँ एकछिन, रमाइलो गरियो। तपाईँहरू पनि भिडियो के कस्तो लाग्छ होइन, कोही यति नजिक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ ठाउँमा, दामी छ भन्दै, भिडियो के कस्तो लाग्यो है, लाइक कमेन्ट चाहिँ गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि यस्तै यस्तै भिडियोहरू ल्याउने छु म पछि पछि है भन्दै, हस्, सपोर्ट चाहिँ गरिदिनु होला। Okay, bye bye.